क्रिसमसको क्यारलको आज चौथो दिन, मङ्सिर महिनाको 27 गते हामी मदा को ध्रुव खत्रीको घरमा अहिले क्यारल गाउँदै नाच्दै गरेको यो अवस्थामा छौँ। ताली सबैको ताली बजेको छ है। सियोन एक्लेसिया प्रार्थना भवन बाँसगढी 5 को यो क्यारल अहिले हामी गाउँदै नाच्दै गरेको अवस्था छ। यता हेर्नु न, एकचोटि त यहाँ हेर्नु। ओहो ल भिनाजु, ए ल ज्वाइँले बोल्नुहुन्छ।
सबैलाई जय मसीह र छिमेकीलाई पनि म नमस्ते भन्न चाहन्छु। तपाईँहरूलाई पनि स्वागत छ। भर्खरै तपाईँले यहाँ देख्दै हुनुहुन्थ्यो उफ्रेको नाचेको। मसँग यो आनन्दभन्दा बढ्ता डबल आनन्दको सन्देश मैले लिएर आएको छु। आजभन्दा 2025 वर्ष अगाडि बेथलेहेम भन्ने ठाउँमा, यरूशलेम सहरको एउटा बेथलेहेम भन्ने परिपूर्ण आनन्द मानिसहरूलाई दिनलाई चाहिँ उहाँ जन्मनुभयो। उहाँ चाहिँ जन्मनुको कारण के थियो भन्दा चाहिँ मानिस जाति चाहिँ पापले भरिएका थिए। हामी गल्ती गर्छौँ, झुट बोल्छौँ, अरूको डाहा गर्छौँ, लालच गर्छौँ, ती सबै कुराहरू के थियो भन्दा चाहिँ पापै थियो। त्यो सबैको कारणले गर्दा चाहिँ आज परमेश्वरसँग चाहिँ मानिस पुग्नलाई गाह्रो थियो। मानिसले बलि चढाउनु पर्थ्यो, मानिसले तीर्थ धाउनु पर्ने कुरा, मानिसले इत्यादि गर्दै गर्दा पनि मानिसलाई चाहिँ शान्ति आनन्द नभएको प्रभुले जब देख्नुभयो, परमेश्वरले स्वयं योजना बनाएर चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ त्यो बेथलेहेम भन्ने सानो गाउँमा येशू ख्रीष्टको जन्म भयो। र उहाँ जन्मनुको चाहिँ कारण के थियो भन्दा चाहिँ तपाईँ र म, हामी पापी भएको कारणले गर्दा हाम्रो पाप मोचनको लागि चाहिँ उहाँ जन्मनुभयो। र उहाँले यसरी पनि भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हो भनेर उहाँले भन्नुभयो। बाटो, जुन बाटो चाहिँ हामी चाहिँ गन्तव्यसम्म पुग्छौँ, र त्यो बाटो चाहिँ यस्तो बाटो हो जसले चाहिँ तपाईँ र मलाई त्यो अनन्तको ठाउँ, त्यो अनन्तको त्यो आनन्दको ठाउँ, त्यो स्वर्गमा तपाईँ र मलाई पुर्याउँदछ। र सत्य चाहिँ उहाँ मात्रै हुन्छ। कतिले ईश्वर भन्छन्, कतिले भगवान भन्छन्, तर एउटै मात्रै नाम छ, त्यो नाम चाहिँ येशू ख्रीष्ट हो। र जीवन चाहिँ उहाँमा मात्रै छ, उहाँमा मात्रै जीवन पाउँछ। हामी शरीरमा छौँ, हामी एक दिन यो शरीरलाई छोडेर जानै पर्छ, ठुलो सानो सबै हामी जानै पर्छ। तर जसले आज येशूको नाउँमा विश्वास गर्नेछन्, बाइबल धर्मशास्त्र यसरी भन्छ र येशू स्वयंले यसरी भन्नुहुन्छ कि मलाई विश्वास गर्ने फेरि बाँच्नेछ, मलाई विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। हामी शरीरमा मर्दा पनि अनन्तको लागि चाहिँ हाम्रो आत्मा चाहिँ बाँच्नेछ भन्ने कुरा चाहिँ यही सन्देश लिएर, यही खुसियालीको सन्देश लिएर आज हामी ध्रुव अङ्कलको घरमा यहाँ आएका छौँ। र साँच्चै यो आनन्द, यो नाचगानको आनन्दभन्दा अझै बढी आनन्द, बढ्ता आनन्द हामी जीवनभरि, आजीवनभरि अनन्तको लागि यदि हामी आनन्द चाहन्छौँ भने चाहिँ आज नै त्यो येशू ख्रीष्टको नाउँमा यदि तपाईँले येशू तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो भने तपाईँले पनि त्यो आनन्दमा तपाईँ प्रवेश गर्नुहुन्छ, जसरी हामी आनन्दमा प्रवेश गरिसकेका छौँ। जतिजनाले तपाईँले मेरो यो सन्देश सुन्दै हुनुहुन्छ, यदि यही गरी येशू प्रभु तपाईँ मेरो मुक्तिदाता भनेर तपाईँले आफ्नो ओठले तपाईँले भन्नुभयो भने तपाईँले पनि त्यो आनन्द र त्यो आनन्दको जीवन चाहिँ प्राप्त गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको।